यो हाम्रो कोल्ड स्टोर, यसरी अदुवाको स्टोर गरिन्छ। यो 6 महिनासम्म यस्तै रहन्छ। यो यसलाई अब यसरी माटोले पुरिन्छ। माटोले पुरेपछि यो यत्तिकै बसिरहन्छ, केही फरक पर्दैन। यता पनि छ अदुवा स्टोर यसरी गरिन्छ। परैबाट हेर्नुहोस् त, थुप्रो थुप्रो पारेको सबै अदुवा हो। यो हुने थुप्रो 13 ढोका छ यसमा। 2 ढोका हो त्यो, यसमा 13 ढोका छ, यसमा 16 ढोका हो। यो माटो हालेको छ। यो अदुवाको स्टोर हो, बिउको लागि यसरी राखिन्छ। यो यसमा माटो हालिन्छ। माटो राखेपछि यो स्टोरेज हुन्छ। पछि वैशाखमा निकालेर रोप्ने हुन्छ। यो हाम्रो अदुवा यसरी स्टोर गरेपछि माटो लगाएपछि यस्तो हुन्छ। यसरी यो पछि अहिले राखेको पछि वैशाखमा निकालेर फेरि बारीमा रोपिन्छ। जमिनमा यसरी ढेर लगाएर माटाले छोपेपछि यो जस्तो अहिले जस्तो छ त्यस्तै पछि वैशाखमा पनि पाउँछ। त्यसपछि रोप्ने हुन्छ। यो अदुवाको स्टोरेज यसरी गरिन्छ। तपाईँकोतिर कसरी गर्नुहुन्छ? हाम्रोतिर चाहिँ यसरी गरिन्छ। यस्तो छ यो, यसरी खात लगाएर त्यसपछि माटाले छोपिदिने, अनि यो पछिसम्म यस्तै रहन्छ वैशाखसम्म। वैशाखमा निकालेर रोप्ने गरिन्छ यसलाई। धन्यवाद। अब यो माटोले छोपेपछि चारैपट्टि यसरी माटोले छोपिएको छ। अहिले देख्न सक्नुहुन्छ तपाईँहरू, अँध्यारो निकै भइसकेको छ। अब अदुवाको बिउ हामीले यसरी माटोले छोपेका छौँ। यसलाई अब 6 महिनापछि निकाल्ने, थोरै टुसा आएको हुन्छ। चैतमा निकाल्ने हो भनेपछि फागुन चैतमा निकाल्ने भने टुसा नै आउँदैन। त्योभन्दा पछि निकालेपछि वैशाखमा निकाल्न अलि लामो अलि अलिकता टुसा आएको हुन्छ, रोप्न ठिक्क भएको हुन्छ। त्यतिखेर वैशाखमा निकालेर सिधै बारीमा लगाइन्छ। अब अदुवा।